नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरले इन्टरनेट सेवा प्रदायक कम्पनीलाई केबुल तथा इन्टरनेटका तारहरू व्यवस्थित गर्न दिएको समय आज पुनः थप गरेको छ। यसअघि चैत 17 गतेभित्र अर्थात् आजसम्म केबुल तथा इन्टरनेटका तारहरू व्यवस्थित गरेर विद्युत लाइन काट्ने चेतावनी दिएको प्राधिकरणले चेतावनी लिस्टमा रहेको इन्टरनेट सेवा प्रदायक कम्पनीका प्रतिनिधिहरूलाई आज विद्युत कार्यालयमा उपस्थित गराएर थप नयाँ निर्णय सहित समय पनि थप गरेको हो। चेतावनी लिस्टमा रहेका सम्पूर्ण पक्ष सहित आज विद्युत प्राधिकरण तुलसीपुरको कार्यालयमा भएको छलफलका क्रममा यसअघि तोकिएको समयमा कुनै पनि इन्टरनेट सेवा प्रदायक कम्पनीबाट सन्तोषजनक काम नभएको पाइएपछि अब सामूहिक रूपमा फिल्डमा खटेर काम गर्ने निर्णय गरिएको छ। आगामी सोमबारदेखि नेपाल टेलिकम सहित 11वटा इन्टरनेट सेवा प्रदायक कम्पनीबाट एक एक जना र विद्युत प्राधिकरणका एक एक जना कर्मचारी फिल्डमा खटाएर काम सुरु गर्ने सहमति भएको वितरण केन्द्र तुलसीपुरका प्रमुख ज्ञान बहादुर फर्साले जानकारी दिनुभएको छ। यसअघि पटक पटक सार्वजनिक सूचना प्रकाशित गरेदेखि कार्यालयमा समेत पत्र पठाउँदा पनि कुनै काम नभएपछि प्राधिकरण प्रमुख फर्साले गत आइतबार आफै कार्यालयहरूमा पुगेर मौखिक र लिखित रूपमा जानकारी गराउनु भएको थियो। प्राधिकरणले 11वटा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई गत आइतबार काटेको पत्रमा 17 गते भित्र काम सुरु गरे या नगरे विवरण सहित छलफलका लागि विद्युतको कार्यालयमा उपस्थित हुन भनेको थियो। तर 11वटा इन्टरनेट सेवा प्रदायक कम्पनीलाई पत्र काटेको भए पनि Nepal Telecom, Vianet, Subesu, Techmind, Open Sky, TP-Link, Worldlink, Dismedia Network र एभरेस्ट वायरलेस कम्पनीका प्रतिनिधिहरू मात्रै छलफलका लागि आज कार्यालयमा उपस्थित भएको, तर स्वर्गद्वारी, नियोलिङ्क र एनसेलबाट कुनै कर्मचारी सम्पर्कमा नआएको प्रमुख फर्साले बताउनु भएको छ। साथै यी तीन कम्पनीलाई पनि अस्तव्यस्त रूपमा रहेका इन्टरनेट र केबलका तारहरूलाई व्यवस्थित गर्ने कार्यमा सोमबार 11 बजे भित्र उपस्थित हुन पत्रचार गर्ने र त्यसपछि पनि अटेरी गरेमा प्राधिकरणको नियम अनुसार कारवाही गर्ने प्रमुख फर्साले चेतावनी दिनुभएको छ। प्राधिकरण र सेवा प्रदायक निकायबीच 2079 मंसिर 27 गते एक हप्ताभित्र तार व्यवस्थित गर्न सहमति भएको थियो। विद्युतका पोलहरूमा विस्तार गरिएका तारहरू बजारको सौन्दर्यता हराउँदै जाने र कम उचाइमा विस्तार गरिएका तारले दुर्घटनाको जोखिम बढेको भन्दै प्राधिकरणले तार व्यवस्थित गर्न पहल कदमी थालेको हो। तुलसीपुरको केन्द्र चोकदेखि पश्चिममा कालीमाटी, पूर्वमा हेमन्तपुर, दक्षिणमा धमारगाउँ र उत्तरमा रामरीको क्षेत्रभित्रका पोलहरूमा विस्तार गरिएका तारलाई व्यवस्थित गर्न प्राधिकरणले आग्रह गर्दै आइरहेको छ। श्रीमानको कुटपिटबाट तुलसीपुरमा एक महिला घाइते भएकी छिन्। घाइते हुनेमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 प्रसेनी निवासी 19 वर्षीय निशा परियार रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। परियारलाई उनका श्रीमान 21 वर्षीय आकाश परियारले गैराती 9 बजे कुटपिट गरेका थिए। श्रीमानको कुटपिटबाट निशालाई टाउको, पेट र शरीरमा भित्री चोट लागेको छ। उनको अहिले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। कुटपिट गर्ने श्रीमान फरार रहेको र प्रहरीले उनको खोजी कार्य जारी राखेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक पर्वत केसीले जानकारी दिनुभएको छ। लमही नगरपालिका 7 मा रहेको सम्राट सिमेन्ट उद्योगमा मजदुर गर्दै आएका एक व्यक्ति चैत 10 गतेदेखि बेपत्ता हुनुभएको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 8 दुन्द्रामा घर भएका पहलमान चौधरी विगत 7 दिनदेखि बेपत्ता भएको आफन्तले जनाएका छन्। 52 वर्षीय पहलमान विगत लामो समयदेखि उक्त सिमेन्ट उद्योगमा काम गर्दै आउनु भएको थियो। घरबाट उद्योगमा काम गर्न भनी हिँड्नुभएका उहाँ एक्कासी बेपत्ता भएको उहाँका ज्वाइँ विष्णु प्रसाद चौधरीले जानकारी दिनुभएको छ। उहाँको परिवारले विभिन्न ठाउँहरूमा खोज्दा समेत नभेटेको हुँदा भेटाउनु हुने जो कोहीले पनि नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिन विष्णुप्रसाद चौधरीले सबैमा आग्रह गर्नुभएको छ। सो घटनाबारे दाङ प्रहरीलाई पनि जानकारी गराएर खोजीका लागि सामान्य गर्न आग्रह गरिएको बेपत्ता पहलमानका ज्वाइँ विष्णुप्रसाद चौधरीले जानकारी दिनुभएको छ।
सरकारले वैशाखदेखि वैदेशिक रोजगारीका लागि व्यक्तिगत श्रम स्वीकृति र पूर्ण श्रम स्वीकृतिको आवेदन स्थानीय तहबाट नै दिने व्यवस्था गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीस्तरीय निर्णय गर्दै वैशाख 1 गतेदेखि व्यक्तिगत श्रम स्वीकृति र पूर्ण श्रम स्वीकृतिका लागि स्थानीय तहका रोजगार सेवा केन्द्रबाट नै आवेदन दिन सकिने व्यवस्था गरेका हुन्। यसअनुसार श्रम स्वीकृतिका लागि अनलाइन आवेदन भर्न केन्द्रीय सहजीकरण गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता डड्डुराज घिमिरेले एक विज्ञप्ति मार्फत जारी गराएका छन्। उनका अनुसार अहिले सबै प्रकारका श्रम स्वीकृतिका लागि श्रमिकले घरबाटै आवेदन दिन सक्ने व्यवस्था छ। सरकारले वैशाख 1 गतेसम्म सेवा केन्द्रको क्षमता अभिवृद्धि गर्ने योजना बनाएको घिमिरेले बताए। सरकारको निर्णयले आफै अनलाइन फारम भर्न नसक्नेलाई सहज हुने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 753वटै स्थानीय तहबाट यस्तो सेवा पाउँदा सेवाग्राहीले सहज महसुस गर्ने अपेक्षा गरेको छ। मर्यादित पत्रकारिता, सुरक्षित पत्रकार, श्रम अधिकार र प्रेस स्वतन्त्रता हाम्रो अधिकार भन्ने मूल नाराका साथ राष्ट्रिय मिडिया सम्मेलन 2079 लुम्बिनीमा सुरु भएको छ। नेपाल पत्रकार महासंघ केन्द्रीय समितिको आयोजनामा भएको राष्ट्रिय मिडिया सम्मेलनको सूचना तथा संचार प्राविधि मन्त्री रेखा शर्माले शान्तिको दीप प्रज्वलन गरेर उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहमा मन्तव्य राख्दै मन्त्री शर्माले नेपालमा हरेक परिवर्तनका लाइनमा पत्रकारको भूमिका महत्व रहेको बताउनुभयो। उहाँले पत्रकारको साथ नभएको भए देशमा भएका परिवर्तनका आन्दोलन सफल नहुने बताउँदै मिडिया र पत्रकारको हक र हितमा आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सम्मेलनले श्रमजीवी पत्रकार ऐन, पत्रकार महासंघको सदस्य शुद्धिकरण, पत्रकार सुरक्षा, मिडियामा देखिएका समस्या लगायतका विषयमा महत्वपूर्ण निर्णय गर्ने महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेलले जानकारी दिनुभयो। तुलसीपुर उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा रामबहादुर केसी सरुवा भएर आएका छन्। बिहिबार अधिकृत केसीलाई एक कार्यक्रमको आयोजना गरेर कार्यवाहन नगर प्रमुख मानबहादुर रावतले स्वागत गरेका हुन्। सामान्य प्रशासन मन्त्रालयले दरबन्दी अनुसार सहसचिवहरूको सरुवा गरेपछि केसी तुलसीपुरको प्रमुख अधिकृतका रूपमा सरुवा भएर आएका हुन्। यसअघि उपमहानगरमा सहसचिवको दरबन्दी भए तापनि उपसचिवबाट पालिकाका प्रशासन कार्यहरू सम्पादन हुँदै आएका थिए। त्यस्तै प्रमुख प्रशासकीय अधिकृतका रूपमा कार्य सम्हाल्दै आएका मोहन पौडेलको सामान्य प्रशासन मन्त्रालयमा सरुवा भएको छ। उनलाई फेरि भेटौला कार्यक्रम आयोजना गरेर विदाई गरिएको छ। कार्यक्रम सुशासन समितिका संयोजक धर्मराज ओलीको अध्यक्षतामा एवं कार्यवाहन नगर प्रमुख मानबहादुर रावतको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा कार्यवाहन नगर प्रमुख मानबहादुर रावतले कार्य सम्पादनमा महत्वपूर्ण सहयोग प्राप्त भएको भन्दै विदाई भएर जान लागेका पौडेललाई धन्यवाद ज्ञापन गरेका थिए। साथै पालिकाले प्रदान गर्ने सेवा प्रवाहमा उदाहरणीय कार्य सम्पादन नयाँ प्रमुख प्रशासकीय अधिकृतबाट अपेक्षा लिएको बताए। कार्यक्रममा नगर प्रवक्ता माधव ओली, नयाँ सरुवा भएर आएका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसी, विदाई भएर जान लागेका मोहन पौडेल लगायतको मन्तव्य व्यक्त गरेका थिए। प्रेमिकालाई भेट्नका लागि हुम्ला पुगेका रुकुम पूर्वका एक युवकको हत्या भएको छ। रुकुम पूर्वको पुथाउत्तर गंगा गाउँपालिका 6 मयाङ निवासी 22 वर्षे संसार घरती मगरको शव खोलामा अड्किएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रमुख एवं डीएसपी भीम भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार मृतक घरती आफ्नी प्रेमिकालाई भेट्ने उद्देश्यले 4 महिना अगाडि गत मंसिर 6 गते रुकुम पूर्वबाट हुम्लाका लागि हिँडेको भए पनि 8 गते मात्रै उनी हुम्ला पुगेका थिए। हुम्लाको चंखेली गाउँपालिकामा जागिर गरिरहेकी दाङकी राधा थापालाई भेट्नका लागि हुम्ला पुगेका घरती मंसिर 8 गते अपराह्न 4 बजेदेखि सम्पर्कविहीन भएका थिए। उनी बेपत्ता भएको जानकारी यता लगतै खोजी कार्य तीव्र पारेको र यही चैत 12 गते मात्रै हुम्लाको चंखेली गाउँपालिका 6 स्थित कर्णाली नदीमा माछा मार्ने क्रममा स्थानीयले शव फेला पारेर आफूलाई खबर गरेको डीएसपी भट्टराईले बताउनु भएको छ। शव गलेको अवस्थामा फेला परेकोले रुकुम पूर्वबाट मृतकका आफन्ती हुम्ला पुगेपछि मात्रै शरीरमा भएका चीज वस्तुका आधारमा शवको पहिचान गरिएको उहाँको भनाइ छ। पोस्टमार्टमपछि शव आफन्तको जिम्मा लगाइएको छ। घटनामा संलग्न भएको आशंकामा अन्य 3 जना युवा सहित मृतककी प्रेमिका भनिएकी दाङकी राधा थापालाई यसअघि नै पक्राउ गरी अनुसन्धान थालेको डीएसपी भट्टराईले बताउनु भएको छ। साथै हुम्लाका डीएसपी भट्टराईले उनीहरूले नै हत्या गरेको भन्ने पुष्टि भई नसकेको र अनुसन्धानकै क्रममा रहेकोले नाम खुलाउन नमिल्ने भन्दै अन्य 3 जना युवाको नाम खुलाउन चाहनु भएन। देउखुरीको राप्ती गाउँपालिकाले एकीकृत घुम्ती शिविर सुरु गरेको छ। सर्वसाधारणहरूलाई घर दैलोमै सेवा दिने उद्देश्य सहित गाउँपालिकाले घुम्ती शिविर थलानी गरेको हो। गाउँपालिकाको वडा नम्बर 9 रूपाकोट स्थित वडा कार्यालयबाट बिहिबारदेखि घुम्ती शिविर सुरु गरिएको गाउँपालिका अध्यक्ष प्रकाश विष्टले जानकारी दिनुभएको छ। शिविर पालिकाको सबै वडामा आयोजना हुने पालिकाका प्रमुख प्रशासकीय अधिकृत नेत्र बहादुर ओलीले जानकारी दिनुभएको छ। उहाँका अनुसार चैत 17 गते वडा नम्बर 8 को वडा कार्यालय, 18 गते वडा नम्बर 8 को वडा कार्यालय, 19 गते वडा नम्बर 7 को वडा कार्यालय, 20 गते वडा नम्बर 6 को वडा कार्यालय, 21 गते वडा नम्बर 5 को वडा कार्यालय, 22 गते वडा नम्बर 4 को वडा कार्यालय, 23 गते वडा नम्बर 3 को वडा कार्यालय, 24 गते वडा नम्बर 2 को वडा कार्यालय र 26 गते वडा नम्बर 1 को वडा कार्यालयमा शिविरको आयोजना गरिएको छ। शिविरमा ज्येष्ठ नागरिक परिचय पत्र, अपाङ्ग परिचय पत्र र गरिब घरधुनी परिचय पत्र वितरण गरिने कार्यका संयोजक बालचन्द्र गुरुङले जानकारी दिनुभएको छ। आज शिविरको पहिलो दिन 35 घर परिवारलाई गरिब घरधुनी परिचय पत्र वितरण गरिएको संयोजक गुरुङले जानकारी दिनुभएको छ। त्यस्तै 2 जना व्यक्तिलाई अपाङ्गता परिचय पत्र र 23 जनालाई ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाकी शाखा प्रमुख जीवन कुमारी जीसीले जानकारी दिनुभएको छ। शिविरमा सहभागीहरूको प्रास्ताविक भालुवाङ अस्पतालका डाक्टर मनिष कुमार यादवद्वारा स्वास्थ्य परीक्षण समेत गर्नुभएको थियो। नवयुक्त मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालयमा आज शुक्रबार आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवयुक्त मन्त्रीले शपथ ग्रहण गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 महिनामै सातौं पटक मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले आज कांग्रेस, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई समेटेर मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। कांग्रेसबाट पूर्णबहादुर खड्का उपप्रधान एवं रक्षा, प्रकाश शरण महत अर्थ, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति र सीता गुरुङ शहरी विकास मन्त्री बुझ्नु भएको छ। 8 जना मन्त्री पाएको कांग्रेसले 4 जना मन्त्री पठाएको छैन। यस्तै माओवादी केन्द्रबाट शक्ति बस्नेत ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री बुझ्नु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीबाट उपाध्यक्ष समेत रहेको बेदुराम भूषाल कृषि तथा पशुपन्छी विकास मन्त्री र उपमहासचिव प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री बन्नु भएको छ। जनता समाजवादी पार्टीबाट संघीय परिषद अध्यक्ष समेत रहेका अशोक राई शिक्षा विज्ञान तथा प्राविधि मन्त्री बन्नु भएको छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नु भएको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष सञ्चिता श्रेष्ठ चौधरी भूमि व्यवस्थापन सहकारी तथा गरिब निवारण मन्त्री र नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका महेन्द्र राय यादव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्नु भएको छ। जनमत पार्टीका अब्दुल खनालले सहमति अनुसार उद्योग मन्त्रालयको जिम्मेवारी नपाएपछि खानेपानी मन्त्रीबाट राजीनामा दिनुभएको छ। सरकारले अझै पूर्णता भने पाएको छैन। प्रधानमन्त्री प्रचण्डसँग अझै कानून, न्याय तथा संसदीय मामिला, परराष्ट्र, वन तथा वातावरण, स्वास्थ्य तथा जनसंख्या र युवा तथा खेलकुद मन्त्रालय रहेको छ। दाङमा एक व्यक्ति मृत अवस्थामा फेला परेका छन्। सल्यानको कपुरकोट गाउँपालिका वडा नम्बर 6 सिनवानका 51 वर्षीय रेशम बहादुर महतारा बिहिबार बिहान दङ्गीशरण गाउँपालिका वडा नम्बर 3 हेकुलीमा मृत अवस्थामा फेला परेका हुन्। डिल्ली बहादुर रावतको घरमा महतारा एक्लै डेरा गर्दै बस्दै आएका थिए। बुधबार बेलुका 7 बजेतिर खाना खाएर सुतेका महतारा बिहानसम्म नउठेपछि कोठामा हेर्न जाँदा अचेत अवस्थामा फेला परेका हुन्। उनलाई राप्ती प्रादेशिक अस्पतालमा डाक्टरले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता पर्वत केसीले जानकारी दिनुभएको छ।